नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म दीपक अर्याल। हामीले यस कार्यक्रममा नेपालको पूर्वाधार क्षेत्रका चुनौती र सम्भावनाहरूलाई प्राथमिकताका साथ उठाउँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले पछिल्लो समय निर्माण व्यवसाय र सरकारबीच भइरहेको विवादले लिएको आन्दोलनको रूप र यसबाट समग्र विकास निर्माणमा पर्ने असरबारेको विषयलाई समेटेका छौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। पछिल्लो समय निर्माण व्यवसाय र सरकारबीच दूरी बढेको छ, जुन शुभ सङ्केत पक्कै होइन। सरकारले समयमै भुक्तानी नदिएको, निर्माण सामग्रीको मूल्य वृद्धिमा आँखा चिम्लिएको, बैङ्कबाट निर्माण व्यवसायहरूलाई दिएको सुविधा कटौती गरिएको भन्दै निर्माण व्यवसायहरूले राष्ट्रिय भेलाको आयोजना नै गरेर चरणबद्ध आन्दोलनमा जाने घोषणा गरिसकेका छन्। व्यवसायको यो निर्णयले समग्र विकास निर्माणको क्षेत्रमा पर्ने प्रभाव अनि भेलामा सहभागी व्यवसायीहरूको आवाजलाई समेटेर पछिल्लो समय सरकार र निर्माण व्यवसाय बीच भएको विवादबारेको यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो समय निर्माण व्यवसायी र सरकारबीच विवाद बढेको छ। सरकारले समयमै भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीहरूले आन्दोलनमा जाने घोषणा गरिसकेका छन्। महासंघले शनिबार निर्माण व्यवसायीको राष्ट्रिय भेलाको आयोजना गर्दै निर्माण उद्योग ठूलो सकसमा रहेको निष्कर्ष निकालेको हो। सिमेन्ट लगायत निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धि र कालोबजारी, सरकारबाट भुक्तानी नपाउनु लगायतका कारण निर्माण उद्योग सङ्कटमा परेको भेलाले निष्कर्ष निकालेको हो। भेलामा व्यवसायीहरूले अर्थतन्त्रलाई चलायमान बनाउने निर्माण क्षेत्रका लागि सरकारले गर्ने काम नगरेको, बरु मूल्य वृद्धिमा आँखा चिम्लिएको भन्दै सरकारलाई दबाब दिन आन्दोलनमा उत्रनु बाहेक अन्य विकल्प नभएको व्यवसायीहरूको निष्कर्ष रहेको छ।
गरी लगभग 24,000 भन्दा बढी निर्माण व्यवसायहरूको एकमात्र छाता संस्थाको रूपमा निर्माण व्यवसायहरूको हक हितका लागि यस महासङ्घ क्रियाशील रहँदै आएको छ। निर्माण उद्योग मार्फत नै पुँजीगत खर्चतर्फको राष्ट्रको बजेटको करिब 65% खर्च भई 25 लाखभन्दा बढीलाई यस उद्योगले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिइरहेको छ। निर्माण उद्योग चलायमान नभएकै कारण मुलुकको समग्र आर्थिक अवस्था अहिले अत्यन्त कमजोर रहेको जगजाहेर नै छ। निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठुलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा अत्यन्त विकराल अवस्था सिर्जना भएको छ। राज्यबाट निर्माण व्यवसायहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत निर्माण कार्यमा यस चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको हुँदा अब यस वर्ष हुने थप निर्माण कार्यमा भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने निश्चित छ।
पटक पटक नेपालका निर्माण व्यवसायीहरूले आन्दोलन आन्दोलन आन्दोलनमा जानुपर्ने गरी महासङ्घ अगाडि बढ्नु परेको छ। महासङ्घले आफ्नो दैनिकी निर्माण व्यवसायी साथीहरूका जटिल समस्याहरू, राज्य निर्माणमा नेपालका निर्माण व्यवसायीहरूलाई कसरी स्थापित गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपाली निर्माण व्यवसायीहरूको उपस्थितिलाई कता लैजाने भन्ने कार्यदिशातिर कामै गर्न नपाएको अवस्थामा पुनः हामी निर्माण व्यवसायीहरू आज यो भेला मैले बुझेसम्म महासङ्घले किन यसरी राखेको छ भने नेपालका निर्माण व्यवसायीहरू हामी एउटा जनावरको रूपमा निरीह भएर कसाईले पालेको गोठमा हामी बस्नु परेको छ र त्यो कसाई भनेको नेपाल सरकार, त्यो जननिर्वाचित सरकार होस् या कर्मचारी वर्ग हुन्, उनको रूप हातमा खुँडा लिएको कसाई छ। नेपालका निर्माण व्यवसायीहरू निरीह जनावरको रूपमा आज कालो सूचीमा पर्ने हो कि भोलि कालो सूचीमा पर्ने हो कि बैंकको कालो सूचीमा त हामी अहिले 76,000 को हाराहारीमा चेक बाउन्सका केसमा मलाई लाग्छ 50,000 भन्दा बढी चेक बाउन्सको घटना नेपालका निर्माण व्यवसायीहरूको छ।
काम सक्नुभयो, तपाईँको टाइम छैन भन्छ, उसले ठेका क्लोजै गर्न खोज्दैन। तपाईँको 2% 4% काम बाँकी छ, त्यो बेला त 90% कटेपछि त कम्प्लिसन दिन मिल्छ नि। कम्प्लिसन दिएर बाँकीलाई एक वर्षको डिएलपीमा गरिदियो भन्न सकिन्थ्यो, त्यो गर्नै नखोज्ने। अहिले सबभन्दा बढी खराबी चाहिँ उही कुनै बेला हाम्रो हालका सल्लाहकार निकोलहरूले भन्नुभएको थियो सेटा कोटधारी भनेर, सबैभन्दा त अहिले कर्मचारीले सबभन्दा साथ नदिएको त्यो अवस्था छ।
र सानो सानो चिजलाई पनि अख्तियार लगायतहरूले कारवाही गर्न खोज्दाखेरि पनि कर्मचारीले सानो चिजमा पनि कलम नचलाउने किसिमको अवस्था पनि अहिले सिर्जना भएको छ।
व्यवसायीहरूको परेको मर्कामा ब्याजसहित दुई चारवटा मात्रै मुद्दा जितेर नजिर हुन्छ, त्यो कर्मचारीले भोलिबाट के अरे बाध्य भएर हाम्रो काम गर्नुपर्ने हुन्छ। दुई चारवटा मुद्दा हामीले जित्यौँ भने बजेटै नभइकन ठेक्का निकाल्ने मान्छेलाई हाम्रो बराबर जसरी हाम्रो कानुनमा अध्यक्षले भन्नुभयो ठेक्का तोडिएपछि पनि हामीले नसक्ने गरेर तिर्नुपर्ने अवस्थाहरू छ। कमसेकम उसलाई पनि दण्ड जरिवाना पऱ्यो भने त्यो कर्मचारी ब्युरोक्राट्स पनि त त्यो हामीसँग झुक्न बाध्य हुन्छ नि त। त्यसैले मेरो आग्रह महासङ्घबाट अध्यक्ष लगायतको टिमलाई त्यो बजेट व्यवस्थापन र वकिल खोजेर बरु महासङ्घले मिल्छ महासङ्घबाट मुद्दा लडिदिउँ, यदि मिल्दैन भने हामी तयार छौँ। ल त्यसको लागि म लगायत अरू साथीहरू जो हुनुहुन्छ हाम्रो नामबाट महासङ्घले मुद्दा लडिदियोस् र दुईवटा मात्रै नजिर हामीले ल्यायौँ भने हामीलाई यति गाह्रो, हामी सधैँ डराएर हिँड्नुपर्ने, ब्युरोक्राटसँग तल पर्नुपर्ने, दलसँग तल पर्नुपर्ने अवस्था हामीलाई रहन्न भन्ने मलाई लाग्छ।
सरकारले निर्माण व्यवसायीलाई भुक्तानी नदिएकै कारण आन्दोलित हुनुपर्ने अवस्था आएको महासंघका अध्यक्ष रवि सिंहले बताए। सिंहका अनुसार सरकारले निर्माण व्यवसायीहरूलाई आर्थिक वर्ष 2079-80 देखिकै भुक्तानी दिन बाँकी छ। 2079-80 र 2080-81 गरी दुई आर्थिक वर्षको निर्माण कार्य गरे बापतको 40 अर्बभन्दा बढी भुक्तानी हुन बाँकी रहेको निर्माण व्यवसायको दावी छ। चालु वर्ष 2081-82 को दायित्व 12 अर्बभन्दा बढी सिर्जना भइसकेको छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभागले दिनुपर्ने भुक्तानी 7 अर्बभन्दा बढी छ। सरकारबाट विगत दुई आर्थिक वर्षको रकम भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा अत्यन्त विकराल अवस्था सिर्जना भएको हो। राज्यबाट हाल भएका आंशिक भुक्तानी समेत चालु आर्थिक वर्ष विनियोजित बजेटबाट मात्र भएको छ। सिंहले भने यस वर्ष हुने थप निर्माण कार्यमा भुक्तानीको समस्याले जटिल रूप लिन सक्ने निश्चित छ। सरकारले तत्काल रकम निकासा गर्ने घोषणा गर्दै आए पनि भुक्तानी नहुँदा निर्माण उद्योग मात्र नभई मुलुकको आर्थिक चक्रमै ठूलो समस्या उत्पन्न भएको सिंह बताउँछन्।
राजनीतिक नेतृत्व र सरकारका उच्च पदस्थ कर्मचारीहरू या स्थायी सरकार गैर जिम्मेवार भएर निर्माण व्यवसायीहरूसँग 6 खर्बभन्दा बढीका आयोजनाहरू स्रोत सुनिश्चितता नभएको, स्रोतको व्यवस्थापन नभएका योजनाहरू चाहिँ हामीसँग सम्झौता गरेको कारणले गर्दाखेरि लामो समयदेखि हामी चाहिँ समस्याग्रस्त छौँ।
अध्यक्ष सिंहका अनुसार भुक्तानी बाहेक सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा म्याद थप सम्बन्धी कानुनी जटिलता पैदा भएको छ। सरकारले राष्ट्र ब्याङ्कबाट निर्माण व्यवसायीहरूलाई दिएको सुविधा कटौती गरेपछि व्यवसायी थप असन्तुष्टि बनेका छन्। निर्माण कार्य हुने सिजनमै उद्यमीहरूबाट बिना ठोस कारण खुलेआम कार्टेलिङ गरी सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीमा भइरहेको चर्को मूल्यवृद्धि लगायतका कारण निर्माण उद्योगमा समस्या भएको छ। व्यवसायीहरूका समस्याका विषयमा सम्बन्धित निकायहरूले भेटेरै ज्ञापन पत्र बुझाउँदा समेत सुनवाई नभएको भेलामा व्यवसायीहरूले बताए। आफ्ना मागहरूलाई सम्बोधन गर्न सरकारले तदारुकता नदेखाएपछि राष्ट्रिय भेला मार्फत आन्दोलनमा जाने निष्कर्ष निकालेको व्यवसायीहरूले बताएका छन्।
हो, व्यवसायको यो कदमले विकास निर्माणको क्षेत्रमा असर पर्ने पक्का पक्की छ। अर्कातर्फ सरकारले निर्माण व्यवसायीहरूको आवाजलाई नजरअन्दाज गर्नुले यो क्षेत्रमा रहेका समस्याको गाँठो फुकाउने भन्दा पनि थप कस्ने काम सरकारबाटै भइरहेको व्यवसायीहरूको दावी छ। आखिर व्यवसायीहरूको अबको चरणबद्ध आन्दोलनको स्वरूप कस्तो हो त? आखिर सरकार विरुद्ध व्यवसायीहरूले कस्ता कस्ता आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका छन् त? यस विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँगको यो संवाद हेर्नुहोस्। तपाईँहरूको जुन राष्ट्रिय भेला अकस्मात विशेष गरी विगतका वर्षहरूमा पनि सरकारसँग बारम्बार सम्झौता भएको, सम्झौता कार्यान्वयनमा नआएको भनेर जुन राष्ट्रिय भेलामा धेरै व्यवसायहरूले त्यहाँ त्यो आवाज राख्नुभयो र यो भेलाले चाहिँ अब त्यो खालको सम्झौता नगरोस् र यो आन्दोलनलाई एउटा निर्णायकमा पुर्याउनुपर्छ भन्ने खालको निष्कर्ष निकालेको या त्यो आवाजहरू त्यहाँ आएको हामीले पायौँ। के निक्ल्यो निष्कर्ष यो आन्दोलनको? यो बाहिर पनि आइसकेका छैन अझै कति विषयवस्तुहरू, यहाँबाट सुरुवात गरौँ न सर।
अर्यालजी, हामीले 27 गते राष्ट्रिय भेला जुन बोलायौँ त्यो एकदमै आकस्मिक होइन। निकै अगाडिदेखि नै हामीले सरकारसँग विभिन्न चरणमा हाम्रा समस्याहरू, हाम्रा परेको अप्ठ्यारोहरू, मुलुकको अर्थतन्त्रमा परेको समस्या, निर्माण उद्योगको समस्याको विषयमा जानकारी गराउँदै आइरहेका थियौँ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई उहाँ प्रधानमन्त्रीत्व ग्रहण गर्नुभन्दा अगाडिदेखि नै निर्माण उद्योगमा भइरहेको समस्याको विषयमा उहाँलाई भेटेर पनि जानकारी गराएँ र सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीमा चाहिँ बहाल हुनु भइसकेपछि उहाँलाई बधाई दिने क्रममा पनि हाम्रो समस्याहरूको विषयमा अवगत गराएको र अन्य विभिन्न फोरमहरूमा चाहिँ जहिले जहिले उहाँसँग साक्षात्कार हुने अवसर सिर्जना भयो तब तब हामीले निर्माण उद्योगको सकस र यो निर्माण उद्योगको सकसलाई चाहिँ व्यवस्थापन नगरेसम्म मुलुकको अर्थतन्त्रलाई हुने सकस अथवा मुलुकको अर्थतन्त्रमा भइरहेको समस्यालाई सम्बोधन हुँदैन भन्ने कुरा हामीले राख्दै गर्दाखेरि प्रत्येक पटकको भेटमा सम्मान्य प्रधानमन्त्रीज्यूले हाम्रो समस्याहरूलाई चाहिँ सुन्नुभएको र यसलाई समाधान गर्छु भनेर प्रत्येक पटक हामीलाई बाचा पनि गर्नुभएको। तर त्यति हुँदाहुँदै पनि सम्मान्य प्रधानमन्त्रीज्यूले पदभार ग्रहण गरेको 6 महिना व्यतीत हुँदै गर्दाखेरि पनि निर्माण उद्योगको सकस चाहिँ समाप्त भएन र यसले गर्दाखेरि मुलुकको अर्थतन्त्र पनि समस्याग्रस्त भएको छ। अहिले दोस्रो चौमासिकमा पनि हाम्रो नेगेटिभ ग्रोथ छ। यसले के देखाउँछ भन्दाखेरि सरकारले आफूले गर्नुपर्ने दायित्व निर्वाह नगरेको कारणले गर्दाखेरि निर्माण उद्योगीहरू अहिले पासोमा परेको छ। हामीलाई बिना बजेटका योजनाहरू टेन्डर गराएर हामीसँग सम्झौता गरेर त्यो योजनाको चाहिँ बजेट नभएको र अहिले पनि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले आज पुस मसान्त हुँदै गर्दाखेरि 22 अर्ब रुपियाँ निर्माण व्यवसायको चाहिँ पुराना भुक्तानीहरू, गत वर्षको भुक्तानीहरू दिँदै गर्दाखेरि अब 6 अरब मात्र दिन बाँकी छ भनेर उहाँले भन्दै गर्दाखेरि गत वर्ष अथवा त्योभन्दा अघिल्लो वर्षमा गरेको कामहरूको भुक्तानी अहिले हामीले यो 81-82 को अर्धवार्षिकी पुसमा आउँदाखेरि 22 अर्ब रुपियाँ प्राप्त गरेका छौँ। त्यो पनि अतिरिक्त बजेट ल्याएर हामीलाई भुक्तानी गरेको होइन, त्यो पनि यो वर्षको विनियोजित बजेटबाट जुन जुन आयोजनाहरूमा चाहिँ बजेट थियो त्यो आयोजनाहरूले चाहिँ भुक्तानी पाएको या जुन जुन योजनाहरूमा चाहिँ बजेट विनियोजन भएर सरेन्डर गरेको छ त्यो भुक्तानी पाएको। यसरी निर्माणको गति अगाडि बढ्न सक्दैन।
हजुर।
सरकारले एउटा ठोस निर्णय गर्नुपर्छ, बोल्डली डिसिजन गर्नुपर्छ। यसमा अहिले सरकार दुईटा ठुला दलले नेतृत्व गरेको 2/3 बहुमत भएको सरकार छ। त्यो 2/3 बहुमत भएको सरकार मात्र यसमा जिम्मेवार छैन, प्रतिपक्षमा रहेका सबै दलहरू, माओवादी लगायत मधेसवादी दलहरू सबैजना चाहिँ यसमा जिम्मेवार हुनुपर्छ। किन भन्दाखेरि यो कालखण्डमा सबै दलको पहुँच चाहिँ सरकारमा भएको थियो र उहाँहरूले यो सरकारमा जाँदै गर्दाखेरि उहाँहरूले नै थोपरेको समस्याको चाहिँ अहिले चाङ्गो यो 6.5 अर्बको योजनाहरूलाई खुम्च्याएर 1-1.5 खर्बमा नझार्ने हो भने निर्माण उद्योग चलायमान हुन सक्दैन, मुलुकको अर्थतन्त्रले गति लिन सक्दैन, मुलुकको विकास निर्माणको काम अगाडि बढ्न सक्दैन।
हजुर। हजुर।
कनिका छरेर जस्तो छरेका योजनाहरूलाई सङ्कुचित बनाएर योजनाहरूलाई प्राथमिकरण गरेर ती रुग्ण ठेक्काहरूलाई व्यवस्थापन गर्ने काम सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ। यसमा चाहिँ प्रतिपक्षी दलहरूले पनि साथ सहयोग राखेर सबैले मम भनेर आफूले गरेको कमी कमजोरीलाई सुधार्ने पर्छ। र हामीले 6 महिनासम्म धैर्यतापूर्वक सरकारलाई, सरकारको हनिमुन टाइमदेखि लिएर अहिले हामीले चाहिँ सरकारलाई पटक पटक हामीले श्रावण महिनामा ज्ञापन पत्र बुझायौँ, मङ्सिर महिनामा ज्ञापन पत्र बुझायौँ र अहिले पुसको 27 गते चाहिँ हामीले राष्ट्रिय भेला गऱ्यौँ र राष्ट्रिय भेलाले पनि अल्टिमेटम दिएर सरकारसँग छलफल गर्दै विभिन्न चरणमा चाहिँ हाम्रो कार्यक्रमको घोषणा गर्नुपर्छ भनेर सुझाव आएको छ।
हजुर।
7वटा प्रदेशको सुझाव हामीले अहिले मनन गर्दैछौँ, एसोसिएटको सुझाव मनन गर्दैछौँ र सबै सुझावलाई मनन गरेर हामी आन्दोलनको कार्यक्रम चाहिँ आगामी माघ 2 गतेको हाराहारी प्रेस मिट गरेर पत्रकार सम्मेलन मार्फत हामी आम रूपमा सबै सञ्चार जगतलाई हामी प्रेस मिट मार्फत जानकारी गराउनेछौँ।
हजुर।
र अहिले मैले भन्नै पर्दाखेरि चाहिँ हामीले आन्दोलन गर्ने कुनै रहर छैन।
हामी व्यवसायी हौँ, हामी उद्योगी हौँ, हामी शान्तपूर्वक उद्योग गर्न चाहन्छौँ, व्यवसाय गर्न चाहन्छौँ, तर बाध्य भएर अहिलेको परिवेशमा हुनसक्छ सरकारले हामीले दिएको अल्टिमेटमको समयभित्र हाम्रो मागहरूलाई सम्बोधन गरेन भने थप आन्दोलनको अरू कदमहरू पनि हामीले बढाउन बाध्य हुन्छ।
कस्ता खालका कार्यक्रम आउन सक्ला विशेष गरी?
कार्यक्रम चाहिँ कस्तो आउँछ भन्दाखेरि सबभन्दा पहिला त हामी अल्टिमेटम दिन्छौँ 10-12 दिनको, किन भन्दा योभन्दा अगाडि पनि हामीले मङ्सिरमा ज्ञापन पत्र बुझाइसकेका छौँ। अब 2-3 गते हामीले अल्टिमेटम 2 गते दिएपछि मलाई लाग्छ 12 दिनभित्रमा विभिन्न चरणको हामी कार्यक्रमहरू गर्छौँ। विभिन्न कार्यालयमा गएर अल्टिमेटम दिएर छलफल गर्ने, हाम्रा कुराहरू राख्ने, त्यसपछि हामी कालोपट्टि बाँड्ने, त्यसपछि हुनसक्छ हामीले चाहिँ अब ठ्याक्कै अहिले निर्णय त भइसकेको छैन, हामी कार्य समिति बसेर छलफल गर्दैछौँ र छलफल गरेर यो निर्णय गरेर हाम्रो स्ट्यान्डिङ कमिटीको निर्णय अनुसार चाहिँ मलाई लाग्छ आवश्यक पऱ्यो भने हामी सडक आन्दोलनमा पनि जान्छौँ र त्यो चाहिँ सिंहदरबार घेराउ पनि हुनसक्छ, संसद भवन घेराउ पनि हुनसक्छ, प्रधानमन्त्री कार्यालय घेराउ पनि हुनसक्छ, मुलुकको काठमाडौँ उपत्यकाको पूर्वी नाका र पश्चिम नाका बन्दी पनि हुनसक्छ, त्यहाँ पनि प्रदर्शन गर्ने पनि हुनसक्छ। किन भन्दाखेरि अहिले सरकारलाई उहाँहरूले गरेको गल्तीलाई सच्याउन पनि दबाब दिनु परेको छ। त्यो दबाब नदिइकन जनताको आकाङ्क्षा पनि पुरा हुँदैन, जनताले समयमा संरचना पनि पाउँदैन। तर त्यो सरकारले गरेको कमी कमजोरी, नियोक्ताको कमी कमजोरीको चाहिँ अब्जस बेहोर्नु चाहिँ निर्माण व्यवसायहरू बाध्य भएका छन्।
हजुर, अब निर्माण व्यवसायीहरूले यसरी तपाईँहरूले यो कुरा राख्दै गर्दाखेरि भोलि सडकसम्म र सदनसम्म नै यो विषयलाई चाहिँ थप पेचिलो बनाएर लान्छौँ भनेर भन्दै गर्दाखेरि विकास निर्माणको यो परिपाटी 2072 सालको भूकम्प पछिको कुरा होला, कोभिड पछिको कुराहरू होला, हामी कति पछाडि परेको अवस्था छ नि। यो विषयले थप हामी विकास निर्माणमा पछाडि पर्ने निश्चित छ। अर्को तपाईँहरूको यो अहिले जुन खालको विषयवस्तु लिएर तपाईँहरूले आफ्ना विचारसहित चाहिँ सडक सदनसम्म सरकारलाई चाहिँ आफ्ना मागहरू सम्बोधन गर्नुपर्छ भनेर जुन दबाब दिन लाग्नुभएको छ, यसले तपाईँ र सरकारहरूको बिचको चाहिँ दूरी थप बढाउला भन्न सकिन्छ नि फेरि।
अब म त यसलाई दूरी बढाउला भन्दैन, यसलाई त के भन्छ भने सरकारले प्राथमिकतामा नराखेको हामीले महसुस गरेका छौँ। यो अत्यन्त आवश्यक कुरा हो। यो नगरिकन सरकार सफलै हुँदैन, सरकारको नीति सफलै हुँदैन, मुलुकको अर्थतन्त्र सफलै हुँदैन। भन्दाखेरि उहाँहरूले यो समस्यालाई बोध नगरेको कारणले गर्दाखेरि उहाँहरूलाई यो समस्याको बोध गराएर उहाँहरूलाई नै सहज गर्नको लागि हामीले ह्यामरिङ गरिरहेछौँ, हामी आन्दोलन गरिरहेछौँ र हामीले उहाँहरूलाई चाहिँ यसलाई प्राथमिकतामा राख्नु पर्यो। यो प्राथमिकता नराखिकन अर्थतन्त्र चलायमान हुँदैन, यहाँ रोजगारी सृजना हुँदैन, यसमा चाहिँ यो कुरा किन छायामा परिरहेछ भनेर हामीले चाहिँ उहाँहरूलाई घचघच्याउने काम गरिरहेछौँ। हामीले उहाँहरूसँग चाहिँ नजिक होइन, अब टाढा टाढा होइन, अब नजिक हुने, हाम्रो समस्याहरूलाई चाहिँ दृढतापूर्वक उहाँहरूलाई राख्ने र उहाँहरूले हामीलाई कन्भिन्स गर्नुभयो, हाम्रो कुनै कुरामा कमी कमजोरी हो भने हामी सचिन तयार छौँ। तर हामीलाई लाग्छ अहिले चाहिँ प्रमुख रूपमा निर्माण उद्योगी भन्दा पनि सरकार नै सचिन आवश्यक छ।
जस्तै अर्थतन्त्र त अहिले सकारात्मकतर्फ अगाडि बढेको, अर्थतन्त्रले चाहिँ बिस्तारै गति लिएको भनेर सरकारले स्वयं अर्थमन्त्रीले भन्दै गर्दाखेरि तपाईँहरूको भुक्तानीका लागि चाहिँ यो समस्याको कारण जड के हो? कुराकानी भएको छ तपाईँहरूको?
भुक्तानीको जड चाहिँ के हो भन्दाखेरि मुलुकले अपेक्षित राजस्व चाहिँ प्राप्त गर्न सकेको छैन। मुलुकमा उठेको राजस्वले चाहिँ साधारण खर्च धान्नलाई पनि हम्मे हम्मे परेको अवस्था छ। मुलुकको विकास निर्माणको कामको लागि चाहिँ थप कतैबाट अन्तर्राष्ट्रिय तहबाट आउने अनुदान, ऋण, आन्तरिक ऋणले चाहिँ यो विकास निर्माणको काम गर्न बाध्य छ। तर त्यसमा पनि यो लिएको ऋण पनि पूर्ववर्ती योजनाहरूलाई लिएको ऋणलाई त्यसको सामा र ब्याज भुक्तानी गर्नलाई नै पर्याप्त छैन भन्दा थप नयाँ कामको लागि चाहिँ स्रोतहरू देखिया छैन। त्यही भएर स्रोत बिनाका ती 6.5 खर्बका योजनाहरूलाई खुम्च्याएर 1.5 खरब गर्नुहोस् हामी भनिरहेछौँ र हामीलाई बाटो देखाइदिनुहोस् हामीले भुक्तानी प्राप्त गर्ने। किन भन्दाखेरि हामी विगत 2 वर्षदेखि भुक्तानी प्राप्त नभएको अवस्था छ। स्वयं अर्थमन्त्रीले स्वीकारिराख्नु भएको छ कि पुस मसान्तसम्म चाहिँ 28 अर्ब रुपियाँ दिनुपर्नेमा 22 अर्ब रुपियाँ भुक्तानी गऱ्यौँ भनेर। ती 6 अर्ब रुपियाँ भुक्तानी भनेको चाहिँ हामीले गत वर्ष काम गरेर बिल दिनलाई योग्य छ भनेर विकास मन्त्रालयहरूले अर्थ मन्त्रालयमा माग गरेको रकम हो, त्यति मात्र हाम्रो बाँकी होइन नि।
हजुर।
हाम्रो बाँकी भनेको त मुलुक सङ्घीयतामा गएपछि त्यो जति पनि योजनाहरू सङ्घीय सरकारबाट प्रदेशमा गएका थियौँ त्यो योजनाहरू चाहिँ अन्यलमा परेको छ, त्यसमा बाँकी रहेको छ। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार म्याद थप भएको, तर त्यो 13औं संशोधनको 120 को 5 र 6 मा भएको व्यवस्था अनुसार चाहिँ यो अन्तिम पटकको म्याद थप हो भन्ने कुरा चाहिँ यो 79 सालको फागुनमा म्याद थप 13औं संशोधन आउँदै गर्दाखेरि यति सामान्य कुराको पनि आकलन नगरिकन सरकारले अनावश्यक रूपमा योजनाहरू चाहिँ टेन्डर गरेको छ। 6.5 खर्बको 7 खर्बको योजनाहरू जसको चाहिँ बजेटको व्यवस्थापन गर्नु सरकार सक्षम छैन, कसरी यो अन्तिम हुनसक्छ भन्ने पनि एउटा विवेक नराखेको र सँगसँगै यो कम्पन्सेसन इभेन्ट भनेको जहिले पनि हुन्छ।
हजुर।
किन भन्दाखेरि बाढी पहिरो लगायत प्राकृतिक प्रकोप हाम्रो जस्तो मुलुकमा चाहिँ अत्यन्त जोखिमयुक्त मुलुक छ। त्यो सँगसँगै जग्गा प्राप्ति नहुने, स्थानीय तहको, प्रदेश तहको, सङ्घीय सरकारको बिचको समन्वयको अभाव, वन जङ्गलदेखि लिएर लिनुपर्ने अनुमतिहरू समयमा लिन नसक्ने यावत कारणले गर्दाखेरि म्याद थप गर्नुपर्ने जुन प्रावधानहरू छ त्यो प्रावधान चाहिँ कम्पन्सेसन इभेन्ट चाहिँ इफेक्टिभ हुने भन्ने मात्र व्यवस्था भएको भए पनि सायद समस्याग्रस्त हुँदैन थियो होला। अहिले 200वटा जति योजना चाहिँ यो 13औं संशोधन अनुसार म्याद थप भएको, तर त्यसअनुसार चाहिँ भुक्तानी व्यवस्थापन नभएको, समयमा भेरिएसन नभएको, समयमा जग्गा प्राप्ति नभएको र हालैसालै आएको बाढीको कारणले गर्दाखेरि कामलाई पुनः सुरु गर्नुपर्ने यावत कारणले गर्दाखेरि चाहिँ म्याद थप आवश्यक हुन्छ। तर त्यहाँ भएको प्रावधान जुन छ अन्तिम पटक म्याद थप हो, यसपछि चाहिँ ठेक्का चाहिँ अन्त गरिनुपर्छ भन्ने जुन हिसाबले चाहिँ विवेक नपुर्याइकन राखिएको जुन बुँदाहरू छ त्यो बुँदा कारणले पनि समस्या छ भन्दा त्यसलाई पनि सच्याउनु पर्यो। र सँगसँगै अहिले केही नेपाल ऐन संशोधन गर्दै गर्दाखेरि निर्माण उद्योग यति सकसमा छ, यति सङ्कटग्रस्त छ, यो उद्योगहरूलाई चलायमान गर्नलाई अहिलेको मन्त्री परिषदले त्यो केही नेपाल ऐन संशोधन गर्दाखेरि हाम्रो कुराहरूको ऐनहरू संशोधन गरेर यसलाई सहज बनाउनु परेन। एउटा मुलुकको प्रधान सेनापतिलाई 27 महिना चाहिँ 9वटा रुख काट्नलाई समय लाग्छ भने यस्तो किसिमको ऐन कानुन लिएर बसेको मुलुकमा कसरी विकास निर्माणको काम हुन्छ, कसरी समयमा काम सम्पन्न हुन्छ, यावत कुराहरूलाई ध्यानमा राखेर यो केही नेपाल ऐन संशोधनमा चाहिँ प्राथमिकतामा राखेर एक नम्बरमा चाहिँ निर्माण व्यवसाय ऐनलाई संशोधन गर्नुपर्ने हो, सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नुपर्ने हो।
हजुर।
त्यो कुराहरू नगरिकन अन्य अन्य कुराहरूलाई चाहिँ पनि प्राथमिकतामा होला, तर यो चाहिँ अझ थप प्राथमिकतामा, किनभने हामी सकसमा छौँ। मलाई लाग्छ इतिहासमा पहिलो पटक हामी चाहिँ माइनस ग्रोथमा छौँ।
हजुर।
योभन्दा अघिल्लो वर्ष पनि अहिले हामी न कोभिडको बेलामा माइनस ग्रोथमा थियौँ, न हामी भूकम्पको बेलामा माइनस ग्रोथमा थियौँ, तर अहिले आएर चाहिँ माइनस ग्रोथमा भइरहेछ भन्दाखेरि यहाँ चाहिँ सङ्कट छ, यहाँ चाहिँ समस्या छ भन्ने कुराको पहिचान गर्नु पर्दैन।
अहिले चाहिँ हुनुहुन्छ। कानुन संशोधन पनि तपाईँहरूको अहिले प्रमुख एजेन्डामध्ये एक
हो, सार्वजनिक खरिद ऐनमा हुनुपर्ने छ र हामी के भन्छ भने निर्माण उद्योग अनुकूलको ऐन आउनु पर्यो। यसलाई चाहिँ एउटै ऐनले बाँध्नु पर्यो। 10वटा ऐनले चाहिँ यसलाई कम्प्लिमेन्ट गर्नुको सट्टा यसलाई चाहिँ अवरोध हुने कामहरू गइरहेछ। सार्वजनिक खरिद ऐनले यसलाई अवरोध गरिरहेछ, स्थानीय विकास ऐनले यसको अवरोध गरिरहेछ, वन पैदावार ऐनले यसलाई अवरोध गरिरहेछ, वातावरणले अवरोध गरिरहेछ, स्थानीयले अवरोध गरिरहेछ, सबै कुराले अवरोध गरिरहेछ। यसलाई चाहिँ निर्माण उद्योगलाई चलायमान गर्न, विकास निर्माण कामलाई चाहिँ सहजतापूर्वक एकदम ट्रान्सपरेन्ट भएर यसमा भइरहेको विकृतिहरूलाई कम, विकृतिहरूलाई निमित्यान्न पार्नलाई निर्माण उद्योगीहरूलाई संरक्षण दिनलाई म भन्दिनँ, निर्माण उद्योगलाई विकास गर्न, विकास निर्माण कामलाई चाहिँ चलायमान गर्नको लागि सार्वजनिक खरिद ऐन लगायत सबै ऐनहरू चाहिँ एक अर्कालाई परिपूरक गर्ने, एक अर्कालाई व्यवधान नपुर्याउने गरेर चाहिँ परिवर्तन हुन आवश्यक छ। यसलाई चाहिँ एउटा बास्केटको चाहिँ ऐन बनाउनु पर्नेछ।
हजुर।
यो विभिन्न ऐनको कारणले चाहिँ गिजोलिएको अवस्था छ।
जस्तै रवि सर, अस्तिको कार्यक्रममा हेरौँ या धेरै ठाउँमा गयो भने एउटा व्यवसायको व्यापक जनगुनासो, हुन त यो कानुनसँग जोडिएको पाटो पनि हो, या ब्युरोक्रेसीले व्यवसायलाई हेर्ने दृष्टिकोण एकदमै नकारात्मक बन्यो होइन। अझ भनौँ कर्मचारी तन्त्रले हामीलाई हेर्ने दृष्टिकोण नै एउटा व्यवसाय जसले चाहिँ यो चाहिँ समग्र नेपालको विकासको क्षेत्रमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, त्यहाँ हामीलाई साना साना कुरामा पनि दोषारोपण गर्ने, दोषी देखाउने, अपराधीको कुराका रूपमा चाहिँ स्थापित गर्ने भन्ने खालको जनगुनासो व्यापक धेरै व्यवसायहरूको छ।
यहाँ पनि तपाईँहरूको चित्त दुखाइयो।
निजी क्षेत्रलाई चाहिँ सरकारले, समाजले सम्मान गर्नु, किनभने कर तिर्ने, राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समुदाय भनेको निजी क्षेत्र हो। निजी क्षेत्रलाई जबसम्म संरक्षण हुँदैन, निजी क्षेत्रको जबसम्म मोरल बुस्ट हुँदैन, मुलुकको विकासको सम्भावना छैन, मुलुकको प्रगतिको सम्भावना छैन। निजी क्षेत्रमा काम गर्ने हरेक समुदायलाई चाहिँ तस्करको रूपमा चित्रण गर्ने, अपराधीको रूपमा चित्रण गर्ने जुन भाषीहरू सृजना भएको छ, चाहे त्यो कर्मचारीले गर्ने होस् अथवा कर्मचारी माथि राख्ने होस्, चाहे त्यो राजनीतिक कर्मीले गर्ने होस्, चाहे त्यो आम जनताले गर्ने होस्, यो सबै चाहिँ के भन्दाखेरि गलत गर्नेलाई खबरदारी गर्ने, सजाय दण्ड गर्नुपर्छ, तर सही काम गर्नेहरूलाई पनि त्यही अनुरूप चित्रण गरेर हामीले विगतमा स्थानीय तहमा गएर काम गर्न जाँदाखेरि जति कम्प्लिमेन्ट चाहिँ स्थानीय तहबाट आउँथ्यो, जति सहयोगहरू हुन्थ्यो, अहिले चाहिँ त्यो सहयोगको ठाउँमा चाहिँ असहयोग गरेर कहाँबाट चाहिँ केही कुरा प्राप्ति हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ व्यक्तिहरूको चाहिँ धारणामा चेन्ज आएको छ। त्यसले गर्दाखेरि पनि निजी क्षेत्र मौलाउन सकेको छैन।
हो, निर्माण व्यवसायहरूले निर्माण कार्य गरे बापतको विगतका आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठुलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योग मारमा परेको व्यवसायहरूले बताइरहेका छन्। राज्यबाट निर्माण व्यवसायहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत यस चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको हुँदा अब यस वर्ष हुने थप निर्माण कार्यमा भुक्तानीको समस्याले पुनः जटिल रूप लिने पक्का पक्की छ। अर्कातर्फ खस्कदो अवस्थामा रहेको मुलुकको अर्थतन्त्र उकास्न सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निर्माण उद्योगप्रतिको सरकारी उदासीनता र गरिसकिएको कामको भुक्तानी नदिने कार्यले यो विषय थप पेचिलो बन्ने निश्चित छ, जसतर्फ सरकारले बेलैमा गम्भीरतापूर्वक ध्यान दिन आवश्यक छ। हवस् त, आजको निर्माण सरोकार यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।